यो पद, अर्थमन्त्री पदमा बहाल भएको एक हप्ता पनि भएको छैन, तर मैले सोचेँ कहीँबाट सुरु गर्ने यस्तो परामर्श हो भने वीरगञ्जबाट सुरु गर्नुपर्छ। त्यसैले यहाँहरूलाई, यो ठाउँलाई, यहाँका उद्यमी व्यवसायीलाई जुन महत्त्व अहिलेको नयाँ सरकारले दिएको छ, त्यसलाई यहाँहरूले मनन गरिदिनु होला। अब यहाँ आएर तपाईँहरूको दुःख, तपाईँहरूको पीडा, तपाईँहरूको गुनासो, सुधारहरू बारेका अपेक्षाबारे हामीले टिपोट गरेका छौँ। सिङ्गो अर्थ मन्त्रालयको वरिष्ठ नेतृत्व पङ्क्ति यहाँ आउनुभएको छ र हामी सबै एकदम अहिले सुधारको मुडमा छौँ। हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले एउटा गति सेट गरिदिनु भएको छ, जुन रफ्तारमा काम हुन थालेका छन्। सिङ्गो नेपाल सरकार, सङ्घीय सरकार त्यो रफ्तारलाई पछ्याइरहेको छ र त्यहाँ होडबाजी छ कि कुनै कुनै मन्त्रालयले त्यो गतिलाई अझ उछिन। त्यसैले म अर्थमन्त्री भएको पहिलो दिन नै तपाईँहरूलाई एउटा सकारात्मक सन्देश दिनका लागि पनि वर्षौंदेखि हैरानी भएको मैले गुनासो सुन्दै आएको थिएँ र मेरा अग्रज अर्थमन्त्री रामेश्वर खनालजीको नेतृत्वमा लेखिएको उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनले पनि सिफारिस गरेका केही कुराहरूलाई त्यो रिपोर्ट लेखाउने अर्थमन्त्रीले पनि सक्नु भएन, त्यो रिपोर्ट लेख्ने अर्थमन्त्रीले पनि पाउनु भएन, किनकि पार्लियामेन्ट थिएन। तर राम्रा विचारहरू, निजी क्षेत्रका गुनासाहरूलाई हामीले सम्बोधन गर्दै जानुपर्छ भनेर म बहाली हुँदै गर्दा नै राजस्व अनुसन्धान विभागको खारेजी र एउटा साङ्केतिक रूपमा 15वटा धेरै पुराना असान्दर्भिक ऐनहरू हामीले खारेज नै गर्ने निर्णय गर्यौँ। र यहाँ वीरगञ्जतिर भन्छन् नि, यो ट्रेलर हो, यो फिल्म त अभी बाँकी है भन्छन् नि, त्यस्तै हामी अब सुधारको यात्रामा छौँ, सुधारको यात्रामा छौँ। कर्मचारी प्रशासन, उद्यमी व्यवसायीहरूले पनि लामो समयदेखि माग राखिराख्नुभएका धेरै जायज कुराहरू, कमन सेन्सिकल रिफर्म भन्छ नि, कमन सेन्सले पनि यो त ठिक छ, यो त ठिक छैन भन्ने खालका कुराहरूलाई अवलम्बन गरेर जाउँ। यहाँ कुनै रकेट साइन्सको चर्चा भइरहेको छैन, चन्द्रमामा जाने, मङ्गल ग्रहमा जाने कुराहरू भइराखेका छैनन्। कमन सेन्स, यो त ठिकै हो नि भनेर हामीले घर घरमा गर्ने सल्लाहहरूलाई अब लिपिबद्ध गर्ने अवसर आएको छ। पहिलेका सरकारहरूले चाहँदा पनि कहिले त्यहाँ विरोधाभास हुन्थ्यो, विभिन्न गठबन्धनहरूले गर्दाखेरि आवश्यक सङ्ख्या पनि पुग्दैन थियो होला, वा उहाँहरूमा त्यो सुधारप्रतिको लगाव वा एउटा will power नभएको पनि हुनसक्छ। तर हाम्रो अहिलेको सरकारलाई त्यो छुट छैन। नेपालकै इतिहासमा यति अभूतपूर्व चाहिँ म्यान्डेट, जनादेश तपाईँहरूले दिनुभएको छ। 15 सालको कुरा सुन्थ्यौँ हामी, विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा दुई तिहाई आयो रे भनेर, तर त्यो सरकारको पनि जम्मा 38% थियो पपुलर भोट। अहिलेको सरकार, बालेन सरकारको 48% छ म्यान्डेट। त्यसैले अब वीरगञ्जमा आएर भन्दै गर्दा त मैले उल्लेख गर्नु परेन, यद्यपि जनकपुरमा हाम्रो जुन महाअभियान सुरु गर्यौँ, मधेसकै छोरा, मधेसी मूलका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू पहिलो पटक हामीले पाएका छौँ र यसले देशलाई जोड्ने पनि काम गरेको छ। अहिले काठमाडौँतिर टिप्पणी हुन्छ, पहाडले पार्टी छोडिदियो, मधेसले जात छोडिदियो भनेर भन्दा रहेछ। त्यसैले यो सकारात्मक कुरा हो। हामीले जसरी राष्ट्रिय एक प्रशासनिक, राजनीतिक एकीकरण, एउटा चाहिँ नेपाल राज्यलाई हामीले समृद्ध बनाउँदै आएका छौँ, अब आर्थिक र सामाजिक दृष्टिले पनि हामी जोडिनु पर्दछ। यो बलियो मजबुत इकाइ, 3 करोड भनेको सानो सङ्ख्या होइन। माथि चीन छ, तल भारत छ, त्यही भएर कहिलेकाहीँ सापेक्षिक हिसाबले सानो देखियौँला, तर 3 करोड, 30 मिलियन भनेको यो देश युरोपतिर भइदिए भए पाँचौँ छैठौँ ठुलो मुलुक हुने रहेछ। त्यसैले यसलाई हामीले कम आँक्न भएन। अब हामीले त्यो हाम्रो सम्भावनाको अनुपातमा अब प्रगति गर्ने कि नगर्ने भन्ने कुरा नै हो। त्यसैले अब मैले धेरै राजनीतिक कुराहरू गर्न चाहन्न, तर यो बोल्ने अधिकार, लोकतान्त्रिक हकहरूको लागि नेपाली कङ्ग्रेस पार्टीले ठुलो योगदान दियो। 7 सालदेखिकै वीरगञ्जको ठुलो चाहिँ प्रजातन्त्र स्थापनाको लागि थिरबम मल्ल लगायतका कुराहरू हामीले पढ्दै आएका छौँ। त्यसैले राजनीतिक स्वतन्त्रताको लागि उहाँहरूले ठुलो योगदान दिनुभयो। नेपालका वामपन्थी शक्तिहरू, एमाले, माओवादीहरूले चाहिँ सामाजिक सशक्तिकरणको लागि राम्रो योगदान दिनुभयो। यो जात, भात, क्षेत्र, लिङ्गमा चिरा चिरा परेको समाजमा एउटा चेतना जगाउने, जागरण जगाउने काममा सुरुका नेपालका वामपन्थी मुभमेन्टहरूले त्यसलाई सहयोग गरेकै हो। तर यो आर्थिक मुद्दामा चाहिँ हामी सधैँ पछाडि पऱ्यौँ। यो थाती राखियो। नेपालले नेपालसँगै दाज्दा केही प्रगति गर्यो विगत 30-35 वर्षमा, 48 सालभन्दा धेरै अगाडि आएका छौँ, तर जति गर्न सक्थ्यौँ त्यति गर्न हामीले नसकेकै हो। र यो कुरा नेपालले नेपालसँग दाँजेर मात्र त भएन, नेपालले हामी जस्तै जस्तै मुलुकहरूसँग दाँच्दा हामी पछाडि परेकै हो। एसिया प्रशान्त क्षेत्रमा नै हामी अफगानिस्तानपछि आजका दिनमा पनि सबभन्दा गरिब मुलुक रहिरहेका छौँ। तर सम्भावना यति छ, असीम छ। त्यसैले यसमा अब काम गर्नको लागि हामीले मानेका छौँ कि यो म्यान्डेट चाहिँ अब आर्थिक एजेन्डालाई अगाडि बढाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मा दिएका छन् नेपाली जनताले, र त्यही मर्मलाई आत्मसात गर्दै अबको बजेट पनि रूपान्तरणकारी होस् भन्नेमा हामी सचेत छौँ। यो आर्थिक राजकाजको जहाज मोड्नको लागि समय लाग्छ। टाइटानिक भन्ने सुन्नु भएको छ तपाईँले, ठुलो जहाज, त्यो मोड्नै समय लाग्छ, तर मोडेपछि त्यसले जाने तय गर्ने गन्तव्य फरक हुन्छ, पृथक हुन्छ। त्यसैले हामी नेपाली राजकाजको जहाज मोड्ने गरेर अगाडि बढेका छौँ। यसको नेतृत्व बालेन शाहजीले गर्दै हुनुहुन्छ। अहिले 15 जना छोटो छरितो एकदम योग्य युवा, नेपालको राजनीतिमा दल मात्र फेरिएको होइन, पुस्ता नै फेरिसक्यो। त्यसैले पुस्तान्तरण भएको अहिलेको यो राजनीतिले गर्दाखेरि नयाँ नतिजा दिनुपर्ने हामीमा पनि दबाब छ। त्यसैले यहाँहरूको आज धेरै जायज कुराहरू सुनेका छौँ। अध्यक्षज्यूले एक मुठो फाइल नै बुझाइदिनु भएको छ, यसको अध्ययन गरौँला र सम्भव भएसम्म यी सुधारका कुराहरूलाई हामीले अहिलेको आगामी बजेटमा हामी त्यसलाई राख्छौँ। तर मागे जति सबै पाइँदैन। कहिलेकाहीँ यतापट्टि बस्ने साथीको कुरा नै यतापट्टि बस्ने साथीसँग बाजिराखेको हुन्छ। यो सिएनआई, एफएनसिसिआईहरूकै कुरा बाजिन्छ नि, होइन? कोही व्यापारलाई प्रोत्साहन दिने भन्नुहुन्छ, कोही उद्योग उत्पादनलाई भन्ने हुनुहुन्छ, कोहीले कर छुट माग्नुहुन्छ, कोहीले कर छोड्नुहुन्न भन्नुहुन्छ। त्यस्तै राज्यका आधारभूत कुराहरू हुन्छ। कर उठाएर ढुकुटी बलियो बनाएर हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधारहरू तपाईँहरूले नै माग्नु भएको छ, कति पूर्वाधारहरू, त्यसमा लगानी गर्न त स्वदेशी लगानी, विदेशी लगानी र त्यो सहजीकरण गर्नलाई सुरुको प्रारम्भिक इन्भेस्टमेन्ट त राज्यले नै गर्नुपर्छ। त्यसैले यो सबै कुराहरूलाई समायोजन गरेर सबैको चित्त बुझाइ अगाडि बढ्नुपर्ने चुनौती हामीमा छ। तर नीति सही भयो भने, नियत सफा भयो भने र क्षमता भयो भने चाहिँ धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा पनि हामीले देखेका छौँ। त्यसैले यहाँलाई म धेरै छैन, यो अभूतपूर्व राजनीतिक परिवर्तन, अहिलेको हालैको जनादेश मतादेशलाई न्याय गर्ने गरेर हामी अगाडि बढ्छौँ। त्यो भनेको के हो भनेको चुनाव अगाडि नेपाली जनतालाई जे जे भनेको थियौँ नि हामीले, पहिला पहिला चलन थियो घोषणापत्र त यसो लेखिदिने हो, दुई चारजना पत्रकारले पढ्छन् भन्ने थियो। हाम्रो त्यस्तो होइन। हामीले लेखेको घोषणापत्र, वाचापत्र अब हामी सबै मन्त्रालयमा त्यसको आन्तरिकीकरण हुँदैछ। बोलेको कुरा पुरा गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्रमा हामीले धेरै कुराहरू छोएका छौँ। निजी क्षेत्रबारे पनि हाम्रो धारणा के हो, असाध्यै उदार, उद्यम मैत्री, लगानी मैत्री, प्रतिस्पर्धा उन्मुख अर्थतन्त्रको हामीले कल्पना गरेका छौँ। निजी क्षेत्रलाई पत्तिएर उड्न दिनुपर्छ भन्ने हाम्रो कल्पना हो, तर वैध तरिकाले देशका कानुनहरूलाई फलो गर्नुपर्छ र राज्यले त्यसलाई सहजीकरण गर्नुपर्छ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो काम गर्नेलाई दण्डित गर्ने। पहिला पहिला जस्तो सेटिङ गर्ने, एक दुईटा नेता समाउने अनि उन्मुक्ति, जुन दण्डहीनताको महामारी नै यो देशमा फैलियो, त्यस विरुद्ध पनि त हो नि जेनजी विस्फोट। नेताहरूमाथि मात्र होइन, यहाँ कर्मचारी साथीहरूले पनि भनिराख्नु भएको छ, कतै हाम्रो तौर तरिका पनि ठिक भएन कि, त्यसप्रति पनि त त्यो आक्रोश हो कि भनेर साथीहरूले पनि अहिले मनन गरिराख्नु भएको छ। त्यसैले हामी सबै सुध्रिएर यो देशलाई अगाडि लाने भनेर नै अगाडि गइरहेका छौँ। र यसमा मूलत हामीले सुशासनको विषयलाई नम्बर 1, यो मध्यम वर्गको सुरक्षा र विस्तार भनेका छौँ। त्यसमा शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षा जस्ता कुराहरूले एउटा मध्यम वर्गका सामान्य आकांक्षा हुन्छ नि, छोरछोरीलाई राम्रो पढाउँ, होइन, सामान्य रोग लाग्यो भने पनि घर खेत बेच्न नपरोस्, त्यस्ता कुराहरूमा चाहिँ अब राज्यले ध्यान दिनुपर्छ। सो मिडल क्लासको सेक्युरिटी र एसपिरेसन्सहरूलाई हामीले एड्रेस गर्ने हो। अब विपन्नलाई को सहारा त राज्य भइ नै हाल्छ, अब धनीहरू आफै हेरिहाल्छ, धनीलाई धेरै हेर्नु पर्दैन। तर मिडल क्लासको एक्सप्यान्सनमा हामी ध्यान दिनुपर्छ र त्यो मार्फत ती सामाजिक लक्ष्यहरू। तेस्रो, जब्स जब्स जब्स, काम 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 भनेका छ। त्यो काम कसले सिर्जना गर्छ? निजी क्षेत्रले गर्छ। 10वटा नयाँ रोजगारीमा 9वटा चाहिँ निजी क्षेत्रले सिर्जना गर्छ। हामीमा भ्रम छ, राज्यमा सरकार लोकसेवाको जागिर नै जागिर, त्यो मात्रै जागिर हो। लोकसेवाले त 3-4 हजार सिर्जना गर्छ जम्मा। तपाईँ लोकसेवा आयोगको वेबसाइटमा गएर गत वर्षको प्रतिवेदन डाउनलोड गरेर हेर्नुहोस् त, 4,000 5,000 भन्दा उसले पदपूर्ति नै गर्न सक्दैन। 5 लाख नेपालीहरू श्रम बजारमा आइरहेको पुरानो आँकडा छ। भनेपछि त्यो बाँकी कसले पूर्ति गर्छ भन्दा निजी क्षेत्रले गर्छ। निजी क्षेत्रले पनि सकेन भने सेल्फ इम्प्लोइमेन्ट हुन्छ, अलिअलि आफै हल्लिन्छ, सानोतिनो काम गर्छ। त्यतिले पनि नपुग्दाखेरि अनि कहाँ जान्छ? खाडी जान्छ, मलेसिया जान्छ, कोरिया जान्छ। 2 लाख, 3 लाख, 4 लाखसम्मको सङ्ख्यामा बाहिर विदेशिन बाध्य भएका छौँ। यसलाई सम्बोधन गर्नुपर्छ र त्यो अपेक्षाको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी आएको। अब कसरी गर्ने त? हामीले आर्थिक सुधारको एउटा ठुलो एजेन्डा हामी लिएर आउँदैछौँ। करको बोझहरू घटाउने, यो हैरानी, यो झन्झट, चोक चोक, गौडा गौडा, टेबल टेबलमा तपाईँहरूले पाउने शास्तिलाई सकेसम्म हामीले त्यसलाई न्यूनीकरण गर्ने भनेका छौँ। प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ, बुझ्ने भाषामा, नेपाली जनताले बुझ्ने भाषामा यो लाइन साइन बस्न नपरोस्, घुस दिन नपरोस्, जनतालाई प्रत्यक्ष राहत महसुस हुने गरेर काम गर्नुहोस्, गराउनुहोस् भन्नुभएको छ। त्यसैले अस्ति 100 बुँदे बाचापत्रले सबै क्षेत्र समेटेको छ, एउटा चाहिँ मध्यकालीन 5 वर्षको भिजन छ, तर तुरुन्तै लगभग गर्न सकिने शासकीय सुधार, गभर्नेन्सको रिफर्मको लागि चाहिँ अस्ति प्रधानमन्त्री कार्यालयबाट जुन 100 बुँदे आएको छ, त्यसमा धेरै कुराहरू जनतासँग प्रत्यक्ष ठोकिने कुराहरूमा सिधै सुधार आएको। डिजिटलाइजेसनका माध्यमबाट सरकारी अड्डा अदालत पनि धाउन नपरोस्, अवैध रकमहरू लेनदेन गर्न नपरोस्, सेवा सुविधा छरितोसित गर्न सकियोस्। 3 दिन अगाडि सूचना मन्त्री आउनुभएको थियो अर्थ मन्त्रालयमा। उहाँले भन्नुभयो यो लाइसेन्स त 2 वर्ष लाग्दो रहेछ, ड्राइभिङ लाइसेन्स। यो त लाजमर्दो हो, धेरै टिप्पणीहरू भइरहेछन्। बैंकले कार्ड दिन्छ भोलिपल्टै, ड्राइभिङ लाइसेन्स नेपाल सरकारले 2 वर्ष किन? त्यसपछि उहाँले भन्नुभयो अब पुरानो ब्याकलग 2-3 महिनामा हटाउने, तर आज कसैले ड्राइभिङ लाइसेन्स लिन खोज्छ र उसले त्यो टेस्ट पास गर्यो भने भोलि नै दिने गरेर मलाई थप रकम चाहियो भन्नुभयो। कस्तो स्पिरिट, कोही 7 दिनभित्र टुङ्गाइदिने, कोही 14 दिनभित्र टुङ्गाइदिने। किन? नीति सही छ, जनताको सेवा गर्ने नियत साफ छ, हामीलाई पैसा खानु छैन भने, अनि क्षमता पनि छ। कसरी गर्ने? अहिलेका आधुनिक टुल्सहरू के के हुन्, कसको सहयोग लिने, निजी क्षेत्रको कहाँ गएर चाहिँ लिने र कर्मचारी साथीहरूलाई त्यो ऐन कानुन उहाँहरूलाई पनि अप्ठ्यारो पार्नु भएन, उहाँहरूलाई पनि नियम कानुनले नदिएका कुराहरूलाई चाहिँ हामीले गर भन्न मिल्दैन। भोलि अख्तियारले लपेट्छ, नेताहरू त आउँछन् जान्छन्, कर्मचारीलाई पनि चाहिँ ठुलो दबाब दिनुहुन्न, तर उहाँहरूलाई पनि बाँधिरहेका पुराना असान्दर्भिक ऐनहरू संशोधन गरिदिने काम अहिलेको सांसद। त्यसैले यहाँ हरिपन्तजी हुनुहुन्छ। अब उहाँहरू जस्ता सांसदको काम भटाभट अध्यादेशहरू पढ्ने, त्यसलाई ऐन बनाउने, कार्यान्वयन गर्ने। त्यसैले 138 भए पुग्छ भनेको 182 दिइदिनु भएको छ। त्यसैले दुई चारजना आराम गर्दा गर्दै पनि हामी ऐनहरू पास गर्छौँ धमाधम, होइन? त्यसैले अब त्यो एजेन्डा तर तपाईँहरूले दबाब दिनुपर्छ। यहाँ उठाउनुभएका धेरै चिजहरू ऐनमा गएर ठोकिन्छ। त्यसैले ऐनहरूको आर्थिक सुधारहरू गर्नको लागि पनि हामीलाई यो चाहियो ऊ चाहियो भनेर गर्नुपर्छ। तपाईँहरूले उधारो ऐनको उदाहरण दिनुभयो। रामेश्वर खनालजीको त्यो इन्टरिम रिपोर्ट आउँदा आउँदै मैले संसदमै बोलिदिएको छु, उधारो ऐन लागू गर्नुहोस् अर्थमन्त्रीज्यू भनेर तत्कालीन अर्थमन्त्रीलाई भनेको थिएँ। त्यसैले यी कुराहरू अब हामी धेरै छ गर्नुपर्ने, कहिलेकाहीँ यसो अलमल होला, दुई चार दिन ढिलो होला, बिर्स्यौँ भने पनि तपाईँहरूले झकझक्याउनु होला। आर्थिक एजेन्डामा हामी एकदम सिन्सियरली अगाडि बढ्नेछौँ। त्यसैले यो करको बोझ घटाउने, प्रक्रियाका झन्झटहरू हटाउने, यो सबै ऐन, करका नियमावलीहरू, यी सबै कुराहरूमा चाहिँ हामी ध्यान दिन्छौँ। अब ऐन बाई ऐन रिफर्म गर्ने कि धेरै ऐनका बोझिला दफाहरूलाई एउटै ऐनमा समेटेर ओम्निबस रिफर्मतिर गर्ने, त्यसमा पनि हाम्रो चाहिँ सोच विचार छ, त्यतातिर तयारी गर्ने भनेका छौँ। र सम्भावना भएका, नेपाल त माथि जानु छ नि त, आर्थिक वृद्धि गराउनु छ होइन, इन्डियासँग त्यही बङ्गलादेशसँग क्याचअप गराउनु छ अहिले सुरुमा, पछि बिस्तारै पूर्वी एसियाको मापदण्डतिर चाहिँ नजिकिनु छ। त्यसैले सम्भावना भएका क्षेत्रहरूलाई बोर्डर एरियामा म्यानुफ्याक्चरिङको सम्भावना, ट्रेडिङलाई सहज बनाउने इत्यादि भइहाल्यो, तर क्लिन एनर्जीको ठाउँ छ, डिजिटलाइजेसन होइन, टुरिज्मका विभिन्न आयामहरू, अघि अब भारतीय पर्यटकहरूलाई जुन शास्ति दिइन्छ, त्यो त तुरुन्तै हामी लाग्छौँ, त्यो गर्नुपर्छ र हाम्रो भाषामा।